جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن أمة.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، نبينا محمد وعلى آله وصحبه أجمعين. أعوذ بالله السميع العليم من الشيطان الرجيم. إن عدة الشهور عند الله 12 شهرا في كتاب الله يوم خلق السماوات والأرض منها أربعة حرم ذلك الدين القيم فلا تظلموا فيهن أنفسكم. प्रिय दर्शकवृन्द, नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, आजको यो प्रसारणमा म एउटा महत्त्वपूर्ण विषय लिएर प्रस्तुत उपस्थित भएको छु। आज म मुहर्रम महिना र आशुराको श्रेष्ठता यो महत्त्वपूर्ण विषयमा केही कुरा तपाईहरू समक्ष राख्न चाहन्छु। मुहर्रमको महिना अरबी महिना, अरबी साल र अरबी संवत हिजरीका पहिलो महिना हो। अरबी साल मुहर्रमदेखि नै स्टार्ट हुन्छ र इस्लाम जुन चार महिना, इस्लाम धर्ममा जुन चार महिना सम्मानित महिना मानिन्छन्, ती महिना मध्ये एउटा मुहर्रम महिना पनि हो। जस्तो कि अल्लाहको फरमान छ, इन्न इद्दत शुहूर इन्दल्लाहि 12 शहरन फी किताबिल्लाह यौम खलक़ अस्समावाति वल अर्द मिन्हा अर्बअतुन हुरुम ज़ालिका द्दीनुल क़य्यिम। अल्लाहले भन्नुभयो, अल्लाहनिर महिनाहरूको संख्या त्यस दिनदेखि जब उसले आकाशहरू र धरतीको सृष्टि गर्यो 12 छन्। कति छन्? 12 छन्। उनीहरूमध्ये चार आदर र सम्मानित महिनाहरू छन्। त्यो 12 महिनाहरूमध्ये 4 महिनाहरू सम्मानित हुन्। यही सोझो धर्म हो, अतः तिमी यी महिनाहरूमा अत्याचार नगर। र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, पूर्ण वर्ष 12 महिनाको हुन्छ, जसमध्ये 3 क्रमश आउँछन्, लगातार आउँछन्, जिलकादा, जिलहिज्जा, मुहर्रम, यो क्रमश छन्, लगातार छन्। र रजब जुन जमाद सानी र शाबानको बीचमा हुन्छ, यो बुखारीको रिवायत हो। त मुहर्रम महिना अल्लाहद्वारा सम्मानित गरिएको महिना हो। यस महिनामा नफली व्रत बस्नु अति उत्तम मानिन्छन्, जस्तो को हदीसमा वर्णन छ, जस्तो कि हदीसमा वर्णन छ। मैले जुन आयत, श्लोक र नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाई तपाईहरू समक्ष राखेको, त्यसबाट के सिद्ध हुन्छ? यो सिद्ध हुन्छ कि इस्लामिक इयर, इस्लामिक साल मुहर्रमदेखि स्टार्ट हुन्छ र अल्लाहले 12 महिना बनाएको हो। ती 12 महिनाहरूमध्ये 4 महिना सम्मानित महिना छन् र यो 4 सम्मानित महिनामा एउटा के हो, मुहर्रमको महिना पनि छ। र यो मुहर्रमको महिनामा नफली व्रत बस्नु उत्तम छ। अब म केही हदिस यो सिलसिलामा तपाईहरू समक्ष राख्न चाहन्छु। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु वर्णन गर्नुहुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, रमजान पश्चात सर्वोत्तम व्रत अल्लाहले सम्मानित गरिएको महिना मुहर्रम हो। रमजानको महिना अनिवार्य छ। अल्लाहले यो रमजानको महिनाको व्रत अनिवार्य छ। एउटा मुस्लिममाथि एक महिनाको रोजा व्रत बस्नु अनिवार्य हो रमजानको महिनामा। तर रमजान बाहेक जति पनि व्रतहरू छन् सबै के हो? नफुली व्रतहरू छन्, अनिवार्य छैन। उत्तम हुन्छ, राख्ने मान्छेलाई अल्लाह रब्बुल आलमीन के हो? सवाब दिन्छ, अज्र दिन्छ, प्रतिफल दिन्छ र त्यस मान्छेबाट अल्लाह के हो? खुस हुन्छ। यो हदीस अनुसार के सिद्ध के हामीहरूलाई थाहा हुन्छ कि रमजानको महिनाको व्रत बाहेक जति पनि व्रतहरू छन् सबैभन्दा राम्रो नफली व्रत मुहर्रम महिनाको हो। र मुहर्रम महिनामा एउटा दिन आशुराको दिन हुन्छ। आशुरा भन्नाले के हो? 10 मुहर्रम, मुहर्रमको महिनाको 10वीं तारिख, 10 तारिखलाई आशुरा भनिन्छन्। र यस महिनामा सबैभन्दा उत्कृष्ट व्रत आशुराको दिन र त्यसभन्दा एक दिन अघि वा पछि व्रत हो। र यी दुई दिनको व्रतको श्रेष्ठता रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम र उहाँको सहाबाहरूबाट प्रमाणित छ। 10 तारिख मुहर्रमको 10 तारिख र एक दिन पहिला, यी दुई दिनको व्रत हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँको सहाबा साथीहरू अनुयायीहरूबाट के छ? प्रमाणित छ। यो सिलसिलामा एउटा हदीस हो जसलाई इब्न अब्बास रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ। इब्न अब्बास रज़ियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि मैले पुण्यको दृष्टिले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई यस्तो श्रेष्ठता प्रदान गर्दै हेरेको छैन आशुरा र रमजान महिनाको व्रत बाहेक। सबै व्रत, सबै दिनको व्रत भन्दा धेरै श्रेष्ठता जुन व्रतलाई हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई ले दिनुभएको त्यो रमजान महिनाको व्रत छ र मुहर्रमुल हराम को खास दिन जो 10 तारिखको हो आशुरा, जसलाई आशुरा भनिन्छ, त्यसको रोजा र त्यसको व्रतलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले श्रेष्ठता प्रदान गर्नुभएको, श्रेष्ठता प्रदान गर्नुभएको। यसको अर्थ के हो? रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले आशुरा र रमजानको व्रतलाई अति श्रेष्ठता प्रदान गर्नुभएको छ। के स्पष्ट हुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले आशुरा र रमजान, आशुरा भन्नाले मुहर्रमको 10 तारिखको रोजालाई र रमजानको रोजालाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले अति श्रेष्ठता प्रदान गर्नुभएको छ। एउटा अरू भनाइ नबी सल्लल्लाहु अलैहि वसल्लमको म तपाईहरू समक्ष राख्न चाहन्छु, त्यसबाट आशुराको रोजाको महत्व स्पष्ट भइहाल्छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म अल्लाहसित यो आशा राख्दछु कि आशुराको व्रतको प्रतिफलको रूपमा अल्लाह विगतका एक वर्षका पापहरू क्षमा गरिदिन्छ। यो हदिस बुखारीमा हो। के भन्नुभयो? एकपटक राम्रोसँग सुन्नुहोस्, त्यसबाट तपाईमाथि यो स्पष्ट भइहाल्छ कि आशुराको व्रतको कति महत्व हो इस्लाम धर्ममा। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, म अल्लाहसित यो आशा राख्दछु कि आशुराको व्रतको प्रतिफलको रूपमा अल्लाह विगतका एक वर्षका, पछिको एक वर्षका पापहरू क्षमा गरिदिन्छ। सुब्हानअल्लाह, कति महत्त्वपूर्ण व्रत हो आशुराको। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो हदिसहरूबाट प्रष्ट हुन्छ कि मुहर्रमको महिना अति गरिमय र सम्मानित महिना, गरिमय र सम्मानित महिना छ र यसमा व्रत बस्नु र खास गरी आशुराको व्रत बस्नु अति पुण्यको कार्य हो, जसबाट एक वर्षको पापको क्षमादान हुन्छ। अहिले जुन कुराहरू कुरान र हदिसको प्रकाशनमा मैले तपाईहरू समक्ष राखेको, यो कुराहरूबाट के सिद्ध भएको कि यो हदिसहरूबाट प्रष्ट हुन्छ कि मुहर्रमको महिना अति गरिमय र सम्मानित महिना हो र यसमा व्रत बस्नु र खास गरी आशुराको व्रत बस्नु अति पुण्यको कार्य हो, जसबाट एक वर्षको पापको समाधान हुन्छ। यी दुई शब्द राखेर म आफ्नो कुरा यतै टुङ्ग्याउँछु र अल्लाहसित दुआ गर्छु कि अल्लाहले हामीहरूलाई सत्म गर्ने तौफिक प्रदान गरोस्। मुहर्रमुल हरामको महिना र खास गरी आशुराको दिनको के महत्व छ त्यसलाई बुझेर सम्झेर हामीहरूलाई यो महिनामा सत्कर्म गर्ने र कुकर्मबाट टाढा बस्ने तौफिक प्रदान गरोस् र धेरैभन्दा धेरै राम्रो कार्य गर्ने हामीहरूलाई अल्लाह रब्बुल आलमीन तौफिक प्रदान गरोस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।